यो चाहिँ बल्खु खोला बस्तीमा छिरेपछिको डुबान हो यो। महा बिजोगै बनायो खोलाले यति बेला। यता पुरै बस्ती डुबानमा परेको छ खोलाले गर्दाखेरि। हेर्नु, बाटोबाट खोला हिँडिरहेको छ यति बेला। यो झोलुङ्गे पुल तर्ने पुल पनि पुरै बगाउन लागिसकेको छ र त्यो धेरै ठुलो अहिले चाहिँ बल्खु खोलाले बितन्डा मचाएको पुरै। विकास कलेज पनि पुरै डुबानमा परेको छ। यता पुलिस चौकी रहेको भवन पनि पुरै डुबाएको छ। यो झोलुङ्गे पुल तर्ने पुल पनि पुरै बगाउन लागिसकेको छ र त्यो धेरै ठुलो अहिले चाहिँ बल्खु खोलाले बितन्डा मचाएको पुरै डुबानमा परेको छ यति बेला। यो सबै यो खोलाले सबै ठाउँहरू डुबानमा पारिदिएको छ
ओ नबिन के छ यस्तो हेर्न आएको।
काठमाडौँमा। र यो पुल हो, यो खानेपानीको लागि ओछ्याएको पाइप हो, यो पनि सबै बगाइसकेछ। यतापट्टि बस्ती पुरै यो खोलाबाट बस्तीमा छिरेको छ पानी। यो बल्खुमा हो, बल्खु खोला।
लामो हात मान्छेले
यो बल्खुमा आएको यो पानी हो बल्खु खोलाको।
यो दाइको सामानहरू के दाइले भर्खर क्या पुलिसलाई उयो हात तान्नु उहाँबाट दाइले त अड्काउँछ क्या दाइको सामानहरू क्या।
खै ल्याउनु त तपाईँको रड, तपाईँको सामान हो।
बस्तीहरू पुरै बस्तीमा छिरेको छ पानी यति बेला। नमस्ते दर्शकवृन्द, यति बेला म चाहिँ खोलाले सबै किसिमका सतहहरू पार गरेको छ भने खोलाले सबै किसिमको सतह पार गरेर अहिले खोला बस्तीमा छिरिसकेको छ यति बेला। बल्खुमा रहेको फलफुल बजार पनि पुरै डुबाएका छन्, तरकारी बजार, यहाँ घरहरू पुरै डुबाएका छन्, साना घरहरू पुरै नै टोटल्ली नै डुबाएको छ। यही रूपले पानीको सतह बढ्दै जाने हो भने एकदम भयङ्कर डेन्जर अवस्था आउन सक्नेछ। र किनारमा सबै एरियाहरू अहिले डुबान परेका छन्। फाँसी बजारतिरका एरियाहरू सबै डुबानमा परे, माथितिरको साइड होइन बल्खुतिरका एरियाहरू पनि अहिले सबै डुबानमा परेको छ। खोला हेर्नेको यति बेला काठमाडौँमा भिड लागेको छ भने महाबिजोकै कन्त बिजोकै बनाइदिएको छ खोलाले।
खोला चाहिँ पुलमै आइपुगेको छ र पुललाई नै ठक्कर दिन थालेको छ खोलाले। यो एरिया एकदम
छ तर रेस्क्यु गर्ने अवस्था छैन। यहाँ डुङ्गाले पनि रेस्क्यु गर्न सकेन। त्यो रेस्क्यु गर्न नसक्ने रे, यो रेस्क्यु गर्न सक्दैन भन्छ।
अहिले काठमाडौँमा रेस्क्युभन्दा धेरै माथि रेस्क्यु गर्नै नसक्ने अवस्थामा चाहिँ काठमाडौँको यति बेला बाढीहरू पुगेको छ र सबै ठाउँहरू, किनारका सबै ठाउँहरू यति बेला डुबानमा परेको छ। महाबिजोगै बनाइदिएको छ यति बेला। कुनै पनि अवस्था रेस्क्यु गर्न सक्ने ठाउँ देखिँदैन र सबै खोलाका किनारहरू, बस्तीहरू सबै डुबानमा परेको छ। सबै सामानहरू बगाएको छ। एक तला भएको घरहरू सबै लगेको छ खोलाले। यति बेला देख्न सक्नुहुन्छ बल्खुको यो तरकारी बजार भनेर रहेको सबै बाटोहरू अहिले डुबानमा, सबै बाटोहरू डुबानमा छन्। केही पनि बाँकी छैन। डुबान हुन बाँकी ठाउँ कुनै पनि छैन। खोलाले गर्न सक्ने हरकत सबै गरेको छ। सबै बाटोहरू, सबै ठाउँहरू डुबानमा छन्। यतिर लेभल अझै बढ्दैछ, पानीको लेभल अझै माथि माथि लेभलमा आएको छ भने बस्तीतिर पानीहरू अझै गइरहेको छ। कति पनि रेस्क्यु गर्न सक्ने ठाउँ नै देखिँदैन यति बेला। त्यो हद पार गरेको छ खोलाले।
कस्तो प्रकारको फोहोर हेर्ने तपाईँहरू। ल मान्छे टेके नि थाम्छ होला यहाँ। थाम्छ यो चाहिँ।
सबै सामानहरू बगाएको छ, सबै सामानहरू बगाएर ल्याएको छ र अत्याधिक मात्रामा पानी चाहिँ यति बेला पारिपट्टिको सबै ठाउँहरू बगाएको छ। हेर्नु होला, पानीले पुलमा हानिसकेको छ।
फेरि पानी घरेपछि सर्ल्याम्मै जान्छ नि यिनीहरू।
बल्खु सबै बस्ती डुबानमा परेको छ। पानीले सबै ठाउँहरू चाहिँ यति बेला हानेको छ। सबै ठाउँहरू डुबान भइसकेको छ। पुलसम्म नै माथि आइसकेको छ पानी।
दुई दुई तला तिन तिन तला घरहरू डुबिआयो, बढी जर्किँदा।
यो यता अयोध्या हस्पिटल बिल्डिङ,
घर पालुवा हो क्या हो कि? अहिले एकछिनमा एकछिन हेरेर जाउँ। अलि उता, अलि उता गएर हेरौँ न।
पर्दैन। फोटो हेर्नु, यहाँबाट फोटो जान्छ। त्यसरी कल्पना गरेको हरेक वर्ष यसरी आउँछ। अब एक फेर बाटो लागेपछि आयो कि मैले भोलि थुत्नै छ, भोलि थुत्छु म। दुईवटा कम्पनी सवार म सुकुम्बासी होइन, म त यही व्यापार गर्न पाउने होइन। यसमा स्वयं चर्चा चाहिँ हाम्रा छैनन्।
उता बसहरू रहेछ त्यहाँ है, सबै डुबायो उता बसहरू बगाउला त। त्यो रोकिँदै रोकिँदैन त्यहाँ पानी त रोकिएछ त
होइन, झन् पऱ्यो भने अहिलेभन्दा अलिक।
होइन, त्यो कम नर्मली त रोकेको नि त, पहिला जस्तो त छैन नि त, कस्तो नरोकिएको। दर्शकवृन्द, यो बल्खुको कृषि तरकारी बजार हो भने यो अहिले रहेको आडमा रहेका घरहरू, अहिले पारिपट्टि रहेका बस्तीहरू, सम्पूर्ण बस्तीहरू यति बेला डुबानमा छ। र अघि मैले नेपाल आर्मीको एकजना सरसँग सोद्धाखेरि रेस्क्यु गर्न सक्ने कुनै पनि अवस्था र ठाउँ छैन हामीले काठमाडौँमा। त्यसो भनेको हामीले मान्छेको क्षति कसरी कम गर्न सकिन्छ त्यो मात्रै हो हाम्रो लक्ष्य, अरू कुनै पनि अवस्था हामीमा छैनौँ भनेर भन्नुभएको थियो। र अहिले हुन पनि त्यस्तै देखिन्छ। यति बेला बल्खुको तरकारी बजारको यो अवस्था ताजा अवस्था हो र यो खोलाको यो वितण्डा खोलाले जुन हद पार गरेको छ यो तपाईँहरूको सामु म अहिले देखाउँदैछु। र सबै धेरै सामानहरू बगाएर नष्ट भएको छ भने करोडौँ करोडौँका फलफुलहरू यति बेला बगाइसकेको छ खोलाले। र वरिपरिका रहेका सबै बस्तीहरू, सबै घरहरू डुबानमा परेको छ, बस्तीहरू सबै बगाइसकेको छ। र पानी कम हुन सक्ने कुनै सङ्केत, कुनै सम्भावना देखिँदैन र पानी परिरहेको छ। अहिले बल्खु बजारको ताजा अवस्था यति बेला मैले हजुरहरू सामु देखाइरहेको छु। सबै खोलाहरू जम्मा भएर आउने ठाउँ हो यो। र यही ठाउँमा बागमती, विष्णुमती लगायत काठमाडौँका सबै खोलाहरू जम्मा भएर आउँछ र यही पानी अहिले यो लेभलमा पानी चाहिँ बढिरहेको छ कि जुन घट्न सक्ने कुनै सम्भावना देखिँदैन र पानी बढ्दैछ। पुललाई पानीले छोइसकेको छ। अब पुल क्रस गर्न मात्रै बाँकी छ भने पुललाई पानीले छोइसकेको छ। त्यति बेला सेनाको हेलिकप्टरले निरीक्षण गरिरहेको छ बल्खु यो यहाँको अवस्थाको बारेमा। र अवस्था धेरै नै नाजुक काठमाडौँको यति बेला धेरै नै नाजुक भएको छ अवस्था। सबै बस्तीहरू डुबानमा छन्। सबै भएको जति जति बस्ती छ तल किनार साइडको कुनै पनि बस्ती खाली छैन, सबै बस्ती डुबानमा नै परेका छन् भने सेनाको हेलिकप्टरद्वारा निरीक्षणहरू भइरहेको छन् र रेस्क्यु गर्न सक्ने कुनै अवस्था पनि देखिँदैन। कसरी हुन्छ मान्छेको क्षति मात्रै कम गर्ने भन्ने भन्दा अरू कुनै विकल्पै देखिँदैन सरकारसँग।